दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र परानको लाइफ टाइम, झरी पछिको इन्द्रेणीको 47 दिन, मिरमिरेको लाइफ टाइम, त्यसै गरी भाइरल गोर्खे र गोबर गणेशको सुरुवाती 20 दिन, साथै परिवर्तनको लाइफ टाइम र आबाट आमाको सुरुवाती 5 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको यो चलचित्र बक्स अफिसमा 95 दिनसम्म हलमा चल्यो, यानि कि हिजोसम्म। पहिलो दिन कार्तिकको 14 गते 64वटा सो पाएको फिल्मले हिजोसम्म पनि लगभग त एउटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले मिर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बनाइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, बायोस्कोप सिनेमासको ब्यानरमा निर्माण भएको चलचित्र निर्माण गर्न 3 करोड खर्च गरिएको थियो। यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि लगभग त 8-9 करोड कमाउनु पर्ने हुन्थ्यो भने चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले आफ्नो प्रदर्शनको 93 दिनमा यानि कि गत शनिबारसम्ममा बक्स अफिसमा 6,33,054वटा टिकट बिक्री गरेर 17,84,47,276 रुपैयाँ 9 पैसाको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले आइतबार 94 दिनमा प्राप्त गरेको सोजमा हजारौं रुपियाँको मात्र कमाई गर्यो भने चलचित्रले हिजो सोमबार 95औं दिनमा प्राप्त गरेको एउटा सो त दर्शक नआएर क्यान्सल नै भएको थियो। यद्यपि यो फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। दर्शक महानुभावहरू, अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पौषको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 47औं दिनमा पनि एउटा सो प्राप्त गरेको थियो। चलचित्रमा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाली, जेसिका पोखरेल, प्रकाश घिमिरे, दीपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। नागराज इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रले आफ्नो प्रदर्शनको 44 दिनमा 40,624वटा टिकट बिक्री गरेर 1,28,52,319 रुपैयाँ 78 पैसाको ग्रस कमाई गरेको विकास बोर्डले जनाएको छ। फिल्मले बक्स अफिसमा आफ्नो 45औं दिनमा 10,000 माथिको व्यापार गर्दा आइतबार 46औं दिनमा पनि 7,000 माथिको व्यापार गरेको थियो भने आज सोमबार 47औं दिनमा पनि फिल्मले 10,000 भन्दा बढीको कमाई गरेको खबर प्राप्त भएको छ। यानि कि फिल्मले आज 47 दिनमा 1,28,80,000 माथिको व्यापार गरेको छ। 1 करोड 75 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न लगभग त 4 करोड त कमाउनै पर्यो। यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 1 गते देशभरको मल्टिप्लेक्समा 131 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्म सुरुवाती 15 दिनमा मात्रै हलमा टिक्यो, त्यसपछि सबै हलबाट यो फिल्म उत्रियो। दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, माउत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको हो। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले लाइफ टाइममा मात्र 10,884वटा टिकट बिक्री गरेर लगभग त 33,93,725 रुपैयाँ 44 पैसाको ग्रस कमाई गरेको जनाएको छ। झन्डै 2 देखि 2.5 करोडको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको कमेडी ड्रामा जनरमा आधारित फिल्म माघको 1 गते देशभरको मल्टिप्लेक्समा 108वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 20औं दिनमा पनि एउटा सो प्राप्त गरेको छ। सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले आफ्नो प्रदर्शनको 17 दिनमा चलचित्र विकास बोर्डका अनुसार 11,298वटा टिकट बिक्री गरेर 36,10,925 रुपैयाँ 9 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको 18औं दिनमा पनि लगभग त 1-2 हजारको मात्रै कमाई गर्यो भने फिल्मको हिजो 19औं दिनको सो त क्यान्सल नै भयो। आज 20औं दिन प्राप्त गरेको एउटा सोमा पनि 300को दरले जम्मा दुईटा टिकट बिक्री गरेर फिल्मले 600 रुपियाँको कमाई गरेको छ। यो फिल्म पनि झन्डै 1.5 देखि 2 करोडको लगानीमा तयार भएको हो। फिल्म बक्स अफिसमा अलरेडी फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी दुर्बेको लेखन तथा निर्देशनमा तयार भएको कमेडी सोसल फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले मरिचमानका अलावा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। बल्छी दुर्बे फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रले बक्स अफिसमा विकास बोर्डका अनुसार सुरुवाती 17 दिनमा 48,053वटा टिकट बिक्री गरेर 1,36,20,866 रुपैयाँ 67 पैसाको ग्रस कमाई गरेको छ। हिजो दिनसम्म फिल्मले बक्स अफिसमा 1,37,23,500 माथिको व्यापार गरेको खबर प्राप्त छ। चलचित्रको बक्स अफिसमा आज 20औं दिन चलिरहेको छ, अझ भनौँ पार हुँदैछ। चलचित्रले बक्स अफिसमा आज पनि लगभग त 20वटा सो प्राप्त गरेको थियो। चलचित्रले बक्स अफिसमा आज प्राप्त सोमा लगभग त 1.5 देखि 2 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म निर्माण गर्न पनि लगभग त 1.5 देखि 2 करोड हाराहारीको रकम खर्च भएको बुझिएको छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र परिवर्तनको। विजय केरुङको निर्देशनमा दीपक शिवाकोटीको कथा तथा शिवम अधिकारीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म माघको 9 गते देशभरको मल्टिप्लेक्समा 124 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो भने चलचित्र हिजो 12 दिनसम्म मात्रै हलमा चल्यो। आज यो फिल्मलाई कुनै पनि हलले एक सो पनि दिएन। दर्शक महानुभावहरू, चलचित्रमा सुशील श्रेष्ठ, अञ्जना बराइली, बुद्धि तामाङ, करिश्मा मानन्दर, सुभाष मेचे, हेमन्त बुढाथोकी, पुकार भट्टराई, सरोज खनाल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दिव्यासी फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको सुरुवाती 9 दिनमा विकास बोर्डका अनुसार जम्मा 11,006वटा टिकट बिक्री गरेर चलचित्रले 31,09,925 रुपैयाँ 23 पैसाको मात्र कमाई गर्यो। फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको 10औं दिनमा केही हजारको कमाई गर्दा फिल्मले 11औं दिनमा भने दुईटा सो प्राप्त गरेको थियो, जसमध्ये एउटा सो क्यान्सल भयो दर्शक नआएर भने एउटा सोबाट 225को दरले जम्मा दुईवटा टिकट बिक्री गरेर 450 रुपियाँको मात्र कमाई गरेको थियो। यो फिल्म निर्माण गर्न त 3 करोड माथिको रकम खर्च भएको थियो रे। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 8-9 करोड कमाउन पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा बिगेस्ट फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन रहेको चलचित्रलाई अभिमन्यु निरवीले लेखेका हुन्। फिल्ममा अभिमन्यु निरवी, अमर नेउपाने र चन्द्र पन्तको संवाद लेखन रहेको छ। पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साई ग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म आर्या इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको हो। दर्शक महानुभावहरू, माघको 16 गते पहिलो दिन यो फिल्मले देशभरको मल्टिप्लेक्समा 172वटा सोज प्राप्त गरेर प्रदर्शनमा आएको थियो भने आज फिल्मले पाँचौं दिनमा पनि झन सो बढाएर 193 भन्दा बढी सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा यो फिल्मको वितरकका अनुसार 1,01,62,856 रुपियाँको ग्रस कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको तेस्रो दिन आइतबार पनि 10 लाख माथिको व्यापार गर्दा हिजो सोमबार फेरि 15 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। आज फिल्मले बक्स अफिसमा पाँचौं दिन मंगलबार डिल डे भएका कारणले देशका थुप्रै हलहरू हाउसफुल गर्यो। बिहानै चलचित्रले कतिपय हलहरू हाउसफुल गर्यो भने कतिपय हलमा 50 देखि 80% को पनि अकुपेन्सी लियो। ओभरअल अकुपेन्सी नै फिल्मले बिहान लगभग त 20 देखि 30% को लिएको थियो। चलचित्रले दिउँसोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 40 देखि 50 र यति बेला इभिनिङ सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% हाराहारीमा रहेको छ भने फिल्मले कतिपय हलहरू यति बेला पनि हाउसफुल गरेको छ भने कतिपय हलमा 50 देखि 80% को पनि अकुपेन्सी लिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज पाँचौं दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले लगभग त 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। यो फिल्म निर्माण गरेर हलसम्म पुग्न मात्र 1 करोड 55 देखि 60 लाखको बीचमा खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न लगभग त 3.5 करोड कमाइ हुन्छ, जुन यो फिल्मले गर्ने पनि देखिरहेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।